24 गते मङ्गलबार, भदौ 24 गते मङ्गलबार र 23 गते त अब जुन आन्दोलनको क्रम थियो, अब त्यो आन्दोलनको क्रममा चाहिँ नि अब उद्देश्य चाहिँ नि अब सुशासन, विकास, भ्रष्टाचारको निर्मूल र त्यो जुन हाम्रो सामाजिक प्लेटफर्महरूलाई फेरि पुनः सञ्चालन गर्ने उद्देश्य थियो। र भनिया पनि के थियो भन्दाखेरि जेनजीको मुभमेन्टमा चाहिँ यो चाहिँ शान्तिपूर्ण हुन्छ, तोडफोड यताउता केही हुन्न भनेको थियो। तर त्यसको अब भोलिपल्ट चाहिँ त्यसको ठ्याक्कै हुन सकेन। त्यो विभिन्न कारण होला, त्यसको त अब उच्च स्तरीय आयोगबाटै, सरकारी न्यायिक आयोगबाट नै छानबिन भइहाल्छ। अब त्यसमा जसले त्यहाँ गरेको छ, जसले अब त्यहाँ आवश्यकताभन्दा बढी बल प्रयोग गरेको छ, के के भएको छ, त्यो सबै कुराहरू त आइहाल्ला। तर अब अहिले चाहिँ के देखिएको छ भन्दाखेरि अब त्यो वास्तवमा योभन्दा अगाडि अब हाम्रो देशको पर्यटन विकासको क्रम हेर्दाखेरि पर्यटन नेपाल आउने पर्यटकहरू, पर्यटनसँग सम्बन्धित यस्तो हाम्रो संस्थाहरू, होटलहरूलाई यस्तो प्रत्यक्ष हानि नोक्सानी भएको थिएन। यसपालि पहिलोपटक हो। हाम्रो जनयुद्धमा पनि त्यो 10 वर्ष चल्यो होइन, त्यसमा कुनै पनि पर्यटकहरूलाई त्यो इन्टेन्सनली जानी जानिकन हानि नोक्सानी भएको थिएन। त्यस्तै अब होटलहरूलाई पनि त्यस्तो क्षति पुगेको थिएन। यसपालि भयो, भइसक्यो त अब त्यसको अब के गर्ने भन्ने कुराहरू हो। अहिले प्रारम्भिक आकलन चाहिँ जुन चाहिँ हामीले प्रदेशबाट, हाम्रो जिल्ला जिल्लाबाट हामीले जुन सङ्कलन गरेका छौँ, झन्डै 24-25 वटा होटल र यो पर्यटकीय इन्स्टलेसन्सहरू जस्तो अब केबल कारका कुराहरू होला, त्यसमा क्षति पुगेको छ। अब कुनै कुनै त अलि धेरै नै भएको छ, जस्तो हिल्टन होटल होइन, हिल्टन होटलको मात्रै पनि 8 अरबको आकलन छ नोक्सानीको। देशैभरिको हेर्दाखेरि झन्डै झन्डै 25 अरबको चाहिँ आर्थिक नोक्सानी भएको चाहिँ आकलन सुरुमा छ। यसको त डिटेल आइहाल्छ, अब इन्सुरेन्सको कुरा होला, सरकारी नियोगबाट भ्यालुएटरहरू पठाएर यसको डिटेल आउँछ। तर प्रारम्भिक अहिलेको अवस्थामा चाहिँ त्यति इन्फर्मेसन हामीसँग छ।